एकजना व्यक्तिको घर अगाडि केटाकेटीहरू आउने, खेल्ने, चिच्याउने गर्थे र उनलाई गाह्रो हुन्थ्यो। केटाकेटीहरूलाई मल्टिपल टाइम गाली गर्ने पनि गरिरहेको थिए, तर पनि केटाकेटी बिङ केटाकेटी उनीहरूले टेरेका थिएनन्, त्यहीँ आउने, खेल्ने, इन्जोय गर्ने गरिरहेका थिए। र यसबाट मुक्त पाउने चाहिँ उनले एउटा टेक्निक युज गरे। उनले के गरे भनेर भन्दा, जो व्यक्तिले चाहिँ एकदमै लाउडली चिच्याउँछ, जो फर्स्ट हुन्छ, त्यसलाई चाहिँ म 50 रुपियाँ दिन्छु, सेकेन्डलाई चाहिँ 40 र थर्डलाई 30 रुपियाँ दिन्छु भनेर भने। अब केटाकेटीहरू त भयङ्कर खुसी भए, किनकि अब हिजोसम्म त केही पनि पाइरहेको छैन, तर आजदेखि त चिच्याएको बापत, खेलेको बापत मैले पैसा पाइरहेको छु भनेर चाहिँ उनीहरू झन् एक्साइटमेन्टमा लाउडली चिच्याउने, खेल्ने, इन्जोय गर्ने गर्न थाले र त्यही अनुरूप प्राइसहरू लिएर जान थाले। 2-4 दिन यस्तै रह्यो। 2-4 दिनपछि चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो फर्स्ट प्राइस चाहिँ एकदमै ड्रास्टिकल्ली घटाइदिए र फर्स्ट प्राइस चाहिँ 20 रुपियाँ, सेकेन्ड चाहिँ 10 रुपियाँ र थर्डले चाहिँ केही प्राइसै पाएन भनेर भने। अब केटाकेटीहरूले अब चोइसै थिएन, ल ल ठिक छ भनेर चाहिँ त्यसरी खेलेर त्यही चल्यो। र अलिकति दिनपछि चाहिँ त्यो व्यक्तिले चाहिँ केटाकेटीहरूलाई चिच्याएको बापत पैसा दिनै छोडिदियो र।